रविलाई राजनैतिक प्रतिशोधका हिसाबले रविलाई जेल हालिएको किन मैले पहिला पनि भनेको थिएँ। अहिले त्यहाँ नाटक मञ्चन गरिरहेछन् त्यहाँ काठमाडौँ जिल्ला अदालतमा। यस्तो न्यायाधीशलाई पनि यसो नेताहरूको अगाडि मैले यति त गरेँ नि हजुर, सकिने ठाउँै थिएन, के गरौँ भने जस्तो लाग्छ क्या। कस्ता न्यायाधीश हुन् खै,
त्यही हो त। अहिले गम्भीर
कस्ता न्यायाधीश हुन्, गजब लाग्छ क्या। हुन त न्यायालय नै अहिले भ्रष्टाचारीको अखाडा बन्यो। अहिले सामाजिक ट्रोल भइरहेछ नि एउटा घटना। 84 दिनसम्म छानबिन गर्दाखेरि सहकारी ठगीको प्रमाणै भेटिएन भन्छ त। अनि बिचरा त्यो रवि लामिछानेलाई राजनीति त सिक्दैछ नि त उनले। अस्ति काशी अदालतले कति पैसा 65-66 लाख कति रुपियाँ चाहिँ धरौटी राखेर रवि लामिछानेले सफाइदियो। मैले होइन, पहिला यो 5वटा 6वटा जिल्लामा त घुमायो, 2-3 दिन 2-3 दिन राखेर बहस पनि गराए, फेरि घुमाउँदै घुमाउँदै किन त्यो लिएर आउनु पर्यो? त्यही बहसभित्र त्यही प्रमाणभित्र एकै दिनमा सबै कुरा डिसिजन गर्न सक्दैन अदालतले। ऋषिकेश पोखरेलको होइन श्रीमती कसलाई राति नै बहस सिद्ध्याएर राति नै तपाईँको चाहिँ धरौटीमा निष्कासन गरे, छोड्ने आदेश दियो। त्यही अदालतका माननीय न्यायाधीशहरू होलान् फेरि तिनीहरू। त्यो चाहिँ अर्कै ग्रहबाट आएको थिए क्या हो त्यो न्यायाधीश, खै त्यस्तो मलाई लाग्दैन। यो लोकतन्त्रको आवरणमा यिनीहरूले गरेको नयाँ गठबन्धन जुन थियो, काङ्ग्रेस र एमालेको गठबन्धन, यो ठग गठबन्धन थियो। चप्पल पड्काएर आएका केपी ओली कुनै व्यवसाय जीवनभरि गरेका छैनन्। कम्बोडिया काण्ड, चाइना काण्ड, स्विजरल्यान्ड काण्ड, तपाईँको चाहिँ उहाँ बालकोटमा 3-4वटा दरबार कहाँबाट आयो त्यो? अनि आज ती खाली खुट्टा भएका नागरिकहरूको अवस्था त्यही झापामा कस्तो छ? एउटा खाली खुट्टा भएको नागरिकको मुलुकभरि दरबारै दरबार, विदेशभरि पैसै पैसा। त्यही सहयात्रा गरेको नागरिकको अहिले पनि चप्पलमा खुट्टामा चप्पल छैन। प्रत्येक नेपालीहरू पासपोर्ट बनाउँदाखेरि पहिलो सफलताको महसुस गर्छ। जब उसले कन्सल्टेन्सीमा पासपोर्ट लगेर बुझाउँछ नि, दोस्रो सफलता महसुस गर्छ। कन्सल्टेन्सीबाट पहिलो लेटर आउँछ नि विदेशबाट, जुनसुकै राष्ट्रको पनि, तेस्रो सफलता प्राप्त गर्छ। जब उसले भिसा प्राप्त गर्छ नि, नेपाललाई घृणा गर्छ। अब बल्ल मैले मुक्ति पाएँ, यस्तो देशमा पनि बस्नुहुन्छ भनेर उसले नेपाललाई घृणा गर्छ। आज नेपाललाई घृणा गर्ने होइन, नेपालको महत्त्व जगाउने युवाहरूलाई निर्माण गर्नका लागि यिनीहरूले कहिले बहस गरे? जुङ्गाको हिसाबले अलिअलि लडाइँ होला, अब वैचारिक हिसाबले पनि जुङ्गाको हिसाबले पनि एक ठाउँमा यो देश कङ्गाल बनाउनेहरूलाई लखट्नु पर्ने ठाउँमा उभिनुपर्छ। चाहे त्यो रासोपा होस्, चाहे त्यो दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ महाअभियान होस्, चाहे तपाईँको चाहिँ स्थानीय जनप्रतिनिधिको नेतृत्व गर्नुभएका बालेन समूहका समूहहरू हुन्, चाहे गोपी हमालका समूह हुन्, चाहे हर्क साम्पाङका हुन्, हामीले नेतृत्व गरेको पहिला देश नेसन फर्स्ट समूह होस् अथवा अरू अरू यो देशका निमित्त सधैँ अहोरात्र भूमिका खेलिरहने होइन, ती समूहहरू एक ठाउँमा आउनुको विकल्प छैन।
मिलाउन सक्ने तत्त्व के हो त? तपाईँहरूलाई मिलाउन सक्ने के, कुन फेभिकोलले चप्काउनु पर्ने हो के?
यो रविलाई जस्तै दुःख दिनुपर्छ सबैलाई।
सबैलाई, बालेन हर्क सबैलाई रविलाई जस्तै दुःख दिनुपर्छ।
हो, रविलाई त दुःख दिए नि, दुर्गालाई पनि दुःख दिए नि, होइन?
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा नेसन फर्स्ट अभियानका संयोजक नन्दप्रसाद काप्रे हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अब पछिल्लो समयको राजनीतिक सिनारियो के देख्नुहुन्छ? अब सत्ताभित्र सरकारभित्र तानातानको स्थिति छ, एमाले र काङ्ग्रेसको बिचमा पनि मतभेद यति चुलिएको छ कि अहिले भेटघाटै बन्द भएको अवस्था छ। यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ?
मुख्य कुरा त एमाले र कङ्ग्रेसको गठबन्धनका हिसाबले नेपाली जनताले 2079 सालमा दिएको जनमत, नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बना, अरू साना राजनीतिक दलहरू मिलेर सरकारको जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर भनेर जनताको म्यान्डेट हो। त्यो म्यान्डेट सबै कुरालाई बिर्सेर यिनीहरूले सत्ता सौदाबाजीका निमित्त गरेको गठबन्धनमा के भने भन्दा संविधान संशोधन र राजनैतिक स्थायित्वको लागि यो नयाँ गठबन्धन बनेको हो जुन भने। अस्ति आजभन्दा 3-4 दिन 5 दिन अगाडि केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन 81मा होइन 87मा हुन्छ भनेर जुन कुरा भने केपी ओलीले सत्य बोले, हैन, ढिलो आएर सत्य बोले।
सत्य बोलेका हुन्।
किन भन्दा संविधान संशोधन नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सुझबुझपूर्ण भूमिकाबाट निर्माण भएको संविधान हो नि 72 सालको संविधान। त्यहाँ नेकपा माओवादी थियो होला, अलग कुरा हो। पहिलो संविधान सभामा नेकपा माओवादीको धन्दै धन्दै बहुमत थियो, संविधान निर्माण गर्न दिएनन्। त्यसकारणले दोस्रो संविधान सभामा माओवादीलाई कमजोर बनाएर संविधान निर्माण हुँदै रहँदाखेरि त एमाले र काङ्ग्रेसले नै बनाएको संविधान हो नि त। त्यसकारणले जसले जन्म दियो त्यो बच्चालाई, त्यो बच्चाको हात भएन, त्यो बच्चाको खुट्टा भएन, त्यो बच्चाको आँखा भएन भनेर जुन तरिकाले जनतालाई यिनीहरूले भ्रम छर्न खोजेका थिए त्यो कुरा सत्य थिएन।
अनि यिनीहरूको गठबन्धन चाहिँ के का लागि थियो?
त्यसकारणले केपी ओलीले 87मा बन्छ भनेको कुरा राजनीतिक दृष्टिकोणका हिसाबले अरू कूटनीतिक चाल भए पनि तर सत्य बोले भन्ने लाग्छ। अब तपाईँले क्वेसन गर्नुभयो के का लागि गठबन्धन, मैले सार्वजनिक आम सञ्चार मिडियामा पटक पटक भन्ने गरेको छु, यो जुनसुकै नाम दिएर गरेको गठबन्धन भए पनि यी बाँडी चुडी खाने ठगहरूको गठबन्धन हो, यो ठग्नका लागि गरिएको गठबन्धन हो, हैन। मिली भगत जनताको पसिना, जनताले तिरेको कर दोहन गर्ने गठबन्धन हो भनेर मैले पटक पटक भनेको छु, भनिरहेको छौँ। आम नागरिकहरूले यही भनिरहेका छन्।
अब यो तपाईँले भने जस्तै ल ठगी खानलाई, आफ्ना मान्छे जोगाउनलाई, भ्रष्टाचार गर्नलाई गठबन्धन बनेको हो भने टुट्ने अवस्था कसरी आयो?
त्यस कारणले अब यहाँ एउटा राजनीतिक चतुर खेल भइरहेछ भन्ने लाग्छ। अब यो एमालेलाई काङ्ग्रेस घाँडो भयो, होइन? 79 सालको जनताको म्यान्डेट जे भए पनि लोकतन्त्रमा प्रमुख राजनीतिक दल सत्ता पक्ष भयो भने दोस्रो प्रमुख राजनीतिक दल प्रतिपक्ष हुन्छ, दोस्रो प्रमुख राजनीतिक दल सत्ता पक्ष भयो भने अर्को प्रमुख राजनीतिक दल चाहिँ प्रतिपक्ष हुन्छ। त यो लोकतन्त्रको आवरणमा यिनीहरूले गरेको नयाँ गठबन्धन जुन थियो, काङ्ग्रेस र एमालेको गठबन्धन, यो ठग गठबन्धन थियो। त्यो हिसाबले अब लोकतान्त्रिक आचरणमा आउँदाखेरि त प्रमुख राजनीतिक शक्ति केही बिचमा तपाईँको सत्ता पक्ष र प्रतिपक्ष हुने हो। त्यो एक्सर्साइजमा यिनीहरू जान खोजिरहेछन्, त्यो देखिन्छ। एमालेलाई काङ्ग्रेस किन घाँडो भयो भन्दाखेरि भन्यो भने यिनीहरूले पटक पटक एमाले जस्तो यो गद्दार पार्टी काङ्ग्रेसका नेताले नि भनेका हुन्, होइन? काङ्ग्रेस जस्तो गद्दार पार्टी एमालेलाई पनि भनेका हुन्। यिनीहरू अब आफ्नै बोलीको पासो पनि लाग्न थाल्यो एकातिर भने, अर्कोतिर यो लोकतन्त्रको आवरणमा बनाइएको अलोकतान्त्रिक गठबन्धन, होइन? लोकतन्त्रभित्र त प्रमुख प्रतिपक्ष र प्रमुख सेकेन्ड प्रतिपक्ष दल त प्रतिपक्ष, सत्तापक्ष र प्रतिपक्ष हुने नै हो। त्यो हिसाबले यो गठबन्धन अन्तत कुनै न कुनै सिरामा गएर टुक्रिनु पर्थ्यो, होइन? 87मा संविधान संशोधन हुन्छ भन्दैपछि संविधान संशोधन गर्नका लागि बनेको भन्ने कुरा त अब त के भयो, यो त यो होइन भन्ने कुरो प्रमाणित भयो। त्यसकारणले यो एमालेलाई काङ्ग्रेस घाँडो भयो, कसरी हुन्छ? काङ्ग्रेसलाई निकाल्न पर्यो, काङ्ग्रेसलाई जा भन्न पर्यो, होइन? अब एमालेका तपाईँको चाहिँ अध्यक्ष आजका सम्माननीय प्रधानमन्त्री, होइन, उनीले एउटा अध्यादेश मार्फत दल फुटाउने कुरा नि गरिरहेछन्। उनलाई लागेको छ यो 72 सालको संविधानको धारा 56(2) अनुसार बने हो। 3 मा त नयाँ तपाईँको चाहिँ सरकार बन्दाखेरि स्वाभाविक रूपमा प्रतिनिधि सभाको सबैभन्दा ठुलो दलको हैसियतमा संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। दल फुटाउने अध्यादेश ल्याएर केही राजनीतिक दलका चाहिँ सांसदहरूलाई एमाले बनाउन पाइयो भने त ठुलो दलको नेता भइन्छ। त्यो सपना पनि केपी ओलीमा छ।
त्यो सपना छ, त्यो यथार्थ हो।
त्यो त छ नि। केपी ओली सत्ता बाहिर बस्न सक्ने मान्छे हो र? हुँदै होइन नि,
त्यसो भए जसरी पनि प्रधानमन्त्रीमा रहिरहन चाहन्छन् होइन?
रहिरहन पर्ने। उनी त मरणोपरान्त अध्यक्ष पनि हुने, प्रधानमन्त्री पनि हुने। किन? किनभने उनलाई मरणोपरान्त औषधि खाइरहनुपर्छ, होइन? आम सञ्चार मिडियाले भनेकै छन्, उनका नेता कार्यकर्ताले सङ्केत गरेकै छन्, 2-3 लाख रुपियाँको त मासिक रूपमा पानी खानुपर्ने, औषधि त कति हो कति हो, होइन? त्यो सुविधाभोगी मान्छे कहाँ जनताको सुविधाको लागि राजनीति गरे हो यिनीहरूले। चप्पल पड्काएर आएका केपी ओली कुनै व्यवसाय जीवनभरि गरेका छैनन्। कम्बोडिया काण्ड, चाइना काण्ड, स्विजरल्यान्ड काण्ड, तपाईँको चाहिँ उहाँ बालकोटमा 3-4वटा दरबार कहाँबाट आयो त्यो? अनि आज ती खाली खुट्टा भएका नागरिकहरूको अवस्था त्यही झापामा कस्तो छ? एउटा खाली खुट्टा भएको नागरिकको मुलुकभरि दरबारै दरबार, विदेशभरि पैसै पैसा। त्यही सहयात्रा गरेको नागरिकको अहिले पनि चप्पलमा खुट्टामा चप्पल छैन। यी जनताका लागि होइनन्, यी जनतालाई भर्याङ बनाएर गुमराहमा पारेर राज्य तिनै जनताको पसिनाले तिरेको कर दोहन गर्नका निमित्त आएका मान्छे भएका कारणले मरणोपरान्त यिनलाई प्रधानमन्त्री नभई हुँदैन।
अनि तपाईँले त गम्भीर कुरा भन्नुभयो, त्यसो भए काङ्ग्रेसलाई ठुलो धोका दिनलाई यो अध्यादेश, जुन दल फुटाउने अध्यादेश छ, यो पास गर्न खोजिरहेछ भने जबरजस्त।
काङ्ग्रेसलाई ठुलो धोका हुँदै होइन। काङ्ग्रेस आफै लोकतान्त्रिक पार्टी भन्ने अलोकतान्त्रिक गठबन्धन गर्दै हिँड्ने अनि धोका हुन्छ। त्यसकारणले अब यो धोकाघडी गर्ने व्यवस्था हो नि यो त। अहिलेको संसदीय अभ्यासमा 138 नपुगी प्रधानमन्त्री हुँदैन। धारा 76 1 2 3 ले त्यही भन्छ लगभग लगभग, होइन? 3मा पुग्दाखेरि 5मा पुग्दाखेरि अर्कै होला, त्यो अलग कुरा हो। त अहिलेको संसदीय अभ्यास नै गलत छ। यो गलत संसदीय अभ्यासमा हुने परिणति नै यही हो। त्यसकारणले अहिलेको संसदीय अभ्यासको परिमार्जनतिर खोजी गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र हुने व्यवस्थामा जानुपर्छ। त्यसमा पनि एउटा बहस छ। तपाईँलाई म बताउँ, 64 सालको चुनाव र 70 सालको चुनावमा नेकपा एमालेको मेनिफेस्टो के हो? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो नि। नेकपा माओवादीको मेनिफेस्टो के हो? प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो नि। यिनीहरू कतिपल्ट सरकारमा गए भन्नुहोस् त? प्रचण्ड 3-4 पल्ट प्रधानमन्त्री भए। अङ्कगणितका हिसाबले, गणितका हिसाबले गर्ने हो भने त 79 पछि नै 4 पल्ट प्रधानमन्त्री भए, 4 पल्ट विश्वासको मत लिएको होइन प्रचण्डले। त्यसकारणले यिनीहरू जनतालाई जसरी पनि गुमराहमा पार्ने। कहिल्यै नेकपा एमाले संसदभित्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बहस गर्यो? माओवादीले गर्यो? गरेन नि। जनतालाई ढाँट्ने काम गर्यो। त्यसकारणले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र व्यवस्थापिका संसदलाई व्यवस्थापिका संसदकै हैसियतमा रहने, देश कस्तो बनाउने, कानुन कस्तो बनाउने, नीति कस्तो बनाउने हो नि त संसदको भूमिका। संसदको भूमिका भने को मन्त्री हुने, कसलाई अहिले पठाउने, त्यसले त कमायो फेरि कसलाई पठाउने, यस्तो हो र? होइन नि त। त्यसकारणले यो संसदीय अभ्यासको व्यवस्थाको पूर्ण खारेजी गर्नुपर्छ। व्यवस्थापिका संसदलाई व्यवस्थापिका संसदकै हैसियतमा रहने गरी कोही मान्छे व्यवस्थापिका संसदको सांसद हुन्छ भने उसलाई मन्त्री हुने व्यवस्थाबाट कम्प्लिट रूपमा च्युत गर्नुपर्छ। यदि ऊ मन्त्री हुन्छ भने उसलाई पुनः व्यवस्थापिका संसदमा फर्किने अनुमति हुँदैन, त्यस्तो व्यवस्था गर्नुपर्छ। संसारको शक्तिशाली राष्ट्र अमेरिकामा यही छ। शक्तिशाली राष्ट्र बन्नका निमित्त गर्ने कुरा नेपालमा यिनीहरूले कहिले गरे? आज किसानको अवस्था के छ? आज ग्रामीण क्षेत्रका गाउँको अवस्था के छ? गाउँमा अहिले तपाईँ जानुभयो भने बुढा र बुढीभन्दा कोही बाँकी छैन। मान्छे मऱ्यो भने लास उठाउने मान्छे छैन क्या, जोक्स हो। यो विषयमा कहिल्यै प्रतिनिधि सभाका सांसदले बहस गरे?
अनि सरकार ढलाउने कि बढाउने, कसरी कसको कति मन्त्री बनाउनेमै व्यस्त छ सरकार।
अर्को कुरा बताउँ, गम्भीर कुरा बताउँ। यो 72 सालको संविधान पछाडि या भनौँ यो 2-3 वर्षको एउटा अवधिमा होइन, 75 पुसभन्दा यताको अवधिमा नेपालमा जतिवटा अदालतहरू छन् नि, ती अदालतमा मुद्दाको चाङ के को चाङ बढी छ थाहा छ? डिभोर्सको चाङ बढी छ, सम्बन्ध विच्छेदको चाङ बढ्यो। आज तमाम महिलाहरू, तमाम युवाहरू त्यो पारिवारिक सन्तुलनमा किन रहन सकेन? राजनीतिक अदूरदर्शिता हो। हामीले हाम्रा युवाहरूलाई नेपालमा किन रोक्न सकेनौँ? ती युवाहरूलाई अवसरबाट किन वञ्चित गरायौँ? अवसरको खोजी किन गरेनौँ? आज प्रत्येक नेपालीहरू पासपोर्ट बनाउँदाखेरि पहिलो सफलताको महसुस गर्छ। जब उसले कन्सल्टेन्सीमा पासपोर्ट लगेर बुझाउँछ नि, दोस्रो सफलता महसुस गर्छ। कन्सल्टेन्सीबाट पहिलो लेटर आउँछ नि विदेशबाट, जुनसुकै राष्ट्रको पनि, तेस्रो सफलता प्राप्त गर्छ। जब उसले भिसा प्राप्त गर्छ नि, नेपाललाई घृणा गर्छ, अब बल्ल मैले मुक्ति पाएँ।
यस्तो देशमा पनि बस्नुहुन्छ भनेर उसले नेपाललाई घृणा गर्छ। आज नेपाललाई घृणा गर्ने होइन, नेपालको महत्त्व जगाउने युवाहरूलाई निर्माण गर्नका लागि यिनीहरूले कहिले बहस गरे? सुन्नु भएको छ तपाईँहरूले? आम सञ्चार मिडियाले सुन्नु भएको छ? कहिल्यै बहस गरेनन्। खालि यिनीहरूले के भने, ठुला ठुला परियोजनाहरूको नाउँमा सडक बनाउने, सडक चाहिन्छ, त्यो विकासको एउटा अभिन्न अङ्ग हो, तर सबैभन्दा बढी करप्सन कहाँ हुन्छ? हो त्यस्तै ठाउँमा हुन्छ। करप्सन गर्ने ठाउँमा यिनीहरूले बजेट एलोकेट गर्ने र बहसलाई केन्द्रीकृत गर्ने काम गरे। आज युवाहरूको भविष्य, महिलाहरूको भविष्य, किसानहरूको भविष्य, आम श्रमिकहरूको भविष्यका विषयमा कहिले बोले? आज नेपालमा म तपाईँलाई एउटा गजबको कुरा बताउँ, 11,80,000 भन्दा बढी भूमिहीन सुकुम्बासीहरूको एउटा डेटा छ भूमि आयोगमा। ती भूमिहीन सुकुम्बासीहरू जहिले पनि राजनीतिक दलका कार्यकर्ता मात्रै भएनन्, भोट ब्याङ्क बने। प्रत्येक आवधिक निर्वाचनको वरिपरि हामीलाई जिताउनुहोस्, हामी तपाईँहरूलाई जग्गा धनी पूर्जा दिन्छौँ भने। त चुनावको मुखभन्दा अगाडि कहिले बहस गरे? सुन्नु भएको छ कहिले? कतिवटा आयोग बन्यो, 22वटा आयोग बन्यो, 23वटा आयोग राजनीतिक भागभण्डामा बनाउँदैछन्। यिनीहरूका बुद्धि छन्? भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी पूर्जा दिनका लागि निष्पक्ष छानबिन गर्ने स्वतन्त्र नागरिकहरूको नेतृत्वमा आयोग बनाऊ कहिले भने? विज्ञहरूको नेतृत्वमा आयोग बनाऊ कहिले भने? राजनीतिक दलका कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाउने काम गरे, आयोगको नाउँमा ठगी खाने केन्द्र बनाए। आज ती सुकुम्बासीको विषयमा कहिले बहस हुन्छ? तराईमा बस्ने मुसहरहरू, पोडेहरूको विषयमा कहिले बहस हुन्छ? कहिले बहस हुँदैन। त्यसकारणले यी ठग्नका लागि संसदीय अभ्यासको भावनाभित्र रहेर यो खेलिरहने व्यवस्थालाई नेपालको समग्र विकासका निम्ति संसदीय व्यवस्था घाँडो भयो। यही संसदीय व्यवस्थाभित्रबाट अहिलेको गठबन्धनलाई एमाले काङ्ग्रेसलाई घाँडो भयो, काङ्ग्रेस एमालेलाई घाँडो भयो।
अब जुन छ नि अहिले दुई दलको जब रवि लामिछाने छुटिसकेपछि, कास्की जिल्ला अदालतबाट धरौटीमा छुटिसकेपछि यो गठबन्धनभित्रको दरार आयो नि, यसको पछाडिको रहस्य के हुनसक्छ? यसको पछाडि रवि लामिछानेको पनि खेल हुनसक्छ या के हुनसक्छ?
यो रवि लामिछानेको खेल होइन, रासोपाको त्यो सङ्ख्या छ नि 21 जना माननीय सांसद छ नि, रवि समेत हो, त्यो सांसदको सङ्ख्याको खेल हो। काङ्ग्रेस अलग भएर एमालेलाई नेतृत्व, सरकारको नेतृत्व गर्न पर्यो अथवा नयाँ गठबन्धन एमाले गर्न पर्यो भने रासोपा चाहियो। एमालेलाई अलग बनाएर काङ्ग्रेसले समन्वय गरेर नयाँ गठबन्धन बनाउनु पर्यो, रासोपा चाहियो। त्यस कारणले रविलाई राजनीतिक प्रतिशोधका हिसाबले रविलाई जेल हालिएको किन मैले पहिला पनि भनेको थिएँ होइन। 84 दिनसम्म छानबिन गर्दाखेरि सहकारी ठगीको प्रमाणै भेटिएन भन्छ त, आम सञ्चार मिडियाले त्यही भन्छ। अस्ति काशी अदालतले त्यो कति पैसा 65-66 लाख कति रुपियाँ चाहिँ धरौटी राखेर रवि लामिछानेले सफाइदियो। मैले सुन्दैछु हिजो काठमाडौँ जिल्ला अदालतले फेरि प्रहरीको जिम्मा लगायो भने पनि सुनेको छु होइन। पहिला यो 5वटा 6वटा जिल्लामा त घुमायो, 2-3 दिन 2-3 दिन राखेर बहस पनि गराए, फेरि घुमाउँदै घुमाउँदै किन त्यो लिएर आउनु पर्यो? त्यही बहसभित्र त्यही प्रमाणभित्र एकै दिनमा सबै कुरा डिसिजन गर्न सक्दैन अदालतले।
गर्छ त, तपाईँले हेर्नु भएन त्यहाँ।
अस्ति भर्खरै ऋषिकेश पोखरेलको होइन श्रीमती कसलाई राति नै बहस सिद्ध्याएर राति नै तपाईँको चाहिँ धरौटीमा निष्कासन गरे, छोड्ने आदेश दियो। त्यही अदालतका माननीय न्यायाधीशहरू होलान् फेरि तिनीहरू। त्यो चाहिँ अर्कै ग्रहबाट आएको थिए क्या हो त्यो न्यायाधीश? खै त्यस्तो मलाई लाग्दैन, होइन र?
रविको त यहाँ लम्बिया लम्बी छ नि,
कसको इजलासमा त्यो बहस भयो? यो सम्मानित न्यायालयको अपमान म गर्न चाहन्न, तर कसको इजलासमा त्यो बहस भयो? त्यो जसको इजलासमा बहस भएको भए पनि अन्यत्र ग्रहबाट अध्ययन गरेर आएको न्यायाधीश हो र? त्यही कानुनको ठेली पल्टाएको न्यायाधीशले रातारात बहस सिद्ध्याउँछ, रातारात तपाईँको चाहिँ धरौटी तोक्छ, तपाईँको चाहिँ 12 घन्टा नबित्दै
12 घन्टा नै 3 घन्टा।
तपाईँ 12 एक दिन त कमसेकम राखोस् भन्न खोजे क्या होइन, दिनभरि उज्यालो भएको थियो बेलुकासम्म त राखोस्, त्यति पनि गरेन, छोडिदियो।
अनि बिचरा त्यो रवि लामिछानेलाई राजनीति त सिक्दैछ नि त उनले सबै कुरा मैले गल्ती गरेँ जे गरेँ अब सिनको तपाईँको डगाउँदिनँ भन्यो भने मान्छे परिवर्तन हुनसक्छ नि। किन यत्रो खेदो खन्न पर्यो? यी अपराधीहरू हुन्। मैले लोकतन्त्रको आवरणमा यी सधैँका मसिया हुन्छन्। भारतमा कङ्ग्रेस आई सधैँको मसिया थिएन नि त, भएन नि त। भाजपाले निरन्तर सरकारको नेतृत्व गरिरहेछ। अनि नेपालका एमाले काङ्ग्रेस सधैँका मसिया हुन्। हेर्नु होला, 84मा यिनीहरूको सबै खिन्ती खलास हुने समय आउन पनि सक्छ। यी डरले थरर हल्लिरहेछ।
अनि त्यसको लागि त फेरि अनि तपाईँले भन्न खोज्नु भयो ल 84मा यिनीहरूको विरासतलाई ध्वस्त गर्नलाई त तपाईँहरू सबै एक हुनु पर्ला नि।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो।
प्रश्न आयो,
अहिले नयाँ शक्तिको रूपमा वैचारिक हिसाबले बेमेल होला, जुङ्गाको हिसाबले अलिअलि लडाइँ होला। अब वैचारिक हिसाबले पनि जुङ्गाको हिसाबले पनि एक ठाउँमा यो देश कङ्गाल बनाउनेहरूलाई लखट्नु पर्ने ठाउँमा उभिनुपर्छ। चाहे त्यो रासोपा होस्, चाहे त्यो दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ महाअभियान होस्, चाहे तपाईँको चाहिँ स्थानीय जनप्रतिनिधिको नेतृत्व गर्नुभएका बालेन समूहका समूहहरू हुन्, चाहे गोपी हमालका समूह हुन्, चाहे हर्क साम्पाङका हुन्, हामीले नेतृत्व गरेको पहिला देश नेसन फर्स्ट समूह होस् अथवा अरू अरू यो देशका निमित्त सधैँ अहोरात्र भूमिका खेलिरहने होइन, ती समूहहरू एक ठाउँमा आउनुको विकल्प छैन। जुङ्गाको लडाइँ छोड्दैन, आउन सक्नुपर्छ।
आउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ भने नेपाली जनताको लागि सोच्नुहुन्छ तपाईँहरू?
त्यो समयले तपाईँले कल्पना गर्नुभएको थियो र एमाले र काङ्ग्रेस मिलेर सरकार बन्छ, कसैले कल्पना गरेको थियो? भएन, बनेन, बन्यो। ए बाबा, टाउको काट भन्ने र टाउको काटिने बिचमा एकता हुन्छ भने यहाँ त टाउको काट भनेर काटिने समूह होइन नि त यिनीहरू त। यिनीहरू त देश बर्बाद बनाए, देश जोगाउनु पर्यो, मुलुक बलियो बनाउनु पर्यो, मुलुकलाई समृद्ध बाटोमा लान पर्यो भन्नेहरू एक ठाउँमा समयले ल्याउनुपर्छ। नल्याइकन हुँदैन। सब एक ठाउँमा बसेर सामूहिक
होइन, 84मा तपाईँहरू बालेन, हर्क, रवि यिनीहरूलाई गोपीहरूलाई मिलाउन तपाईँहरू महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। कस्तो भूमिका खेल्नुहुन्छ बताइदिनुहोस् न त, जनतालाई बताइदिनुहोस् त।
हाम्रो निरन्तर रूपमा छलफल भइरहेछ। सबै कुरा बाहिर एकैचोटि ल्याउन पनि हुँदैन, ल्याउँदाखेरि त्यो परिपक्व बनाएर ल्याउनुपर्छ होइन।
84सम्म आउँछ होइन जनतालाई,
84 पुग्दैन, धेरै अगाडि नै बन्छ। मलाई त लाग्छ अलिकति बहस अलिक घनीभूत रूपमा जान अप्ठ्यारो भइरहेछ। यहाँ जुङ्गाले अलिअलि खेती गरिरहेछ होइन। दुर्गा प्रसाई मभन्दा ठुलो को छ भन्छ, रासोपा हामी त सारा नेपाली जनता 3 करोड जनताका भनेर उफ्रिरहेछ। नेपालमा जम्मा 2 करोड जनता छैन, 3 करोड जनता भनेर उफ्रिरहेछ होइन। 1 करोड मान्छे त बाहिर छ नि होइन, मतदाता त झन्डै 1-1.5 करोडभन्दा छैन। राजनीतिक हिसाबले ब्यालेटको अधिकार प्रयोग गर्ने, नेपालमा बसेर प्रयोग गर्ने नागरिक 1-1.5 करोड छ। 1-1.5 करोड हाम्रो पक्षमा छन् नभनिकन 3 करोड छन् भनेर उफ्रिरहेछ। जुङ्गा जुङ्गा क्या जुङ्गा।
अनि बालेन त्यस्तै छ।
अब बालेनसित त मेरो धेरै इन्टरफेयर भएको छैन, संवाद भएको छैन, तर बाहिर हेर्दाखेरि
बालेन त कसैले भेट्नै चाहन्न रे, उहाँलाई त भेट्नलाई पनि तपाईँहरूले लगभग दिनभरि कुर्नुपर्छ अरे के।
होइन, मैले त भेट्ने इच्छै राखेको छैन अहिलेसम्म है। उहाँले आफ्नो काम गरिरहनु भएको छ, मेयर हुनुभयो होइन, भर्खरको युवा मेयर हुनुभएको छ, आफ्नो काम गरिरहनु भएको छ। फेरि अब त अर्को चुनावको लागि मेयरकै लागि एक्सर्साइज गरिरहेको हुन नि सक्छ, अथवा माननीय सांसदकै लागि एक्सर्साइज गर्नुभयो भने उहाँलाई ठिकै छ, उहाँले आफ्नो काम गरिरहनु भएको छ। मलाई बालेनसित भेट्न पाए हुन्थ्यो भने त्यस्तो
मिलाउन सक्ने तत्त्व के हो त? तपाईँहरूलाई मिलाउन सक्ने के, कुन फेभिकोलले चप्काउनु पर्ने हो के?
यो रविलाई जस्तै दुःख दिनुपर्छ सबैलाई।
सबैलाई, बालेन हर्क सबैलाई रविलाई जस्तै दुःख दिनुपर्छ
हो, रविलाई त दुःख दिए नि, दुर्गालाई पनि दुःख दिए नि होइन, अहिले महसुस गर्न थालेछ नि है।
बल्ल।
खुला तरिकाले मुख्य कुरा त राजनीतिक दृष्टिकोण स्पष्ट हुनु पर्यो। अहिले म बालेनको विषयमा धेरै बोल्न चाहन्न, किनभने उहाँ अहिले मेयर हो, कुनै राजनीतिक दलको नेता पनि होइन, कुनै सङ्गठनको प्रमुख पनि होइन, खालि उहाँले मेयरको काम गरिरहनु भएको छ। हर्क पनि मेयर हो, गोपीजी पनि मेयर हो, तर एउटा स्वतन्त्र नागरिकको हैसियतमा उहाँहरूले जुन एउटा चाहिँ हैसियत प्राप्त गर्नुभयो, जुन काम गरिरहनु भएको छ, त्यो एकदमै वेल, एकदमै राम्रो भइरहेछ। तर अरू हामी राजनीतिक दलको नेता कार्यकर्ता होइनौँ, हामी एउटा सामाजिक एक्टिभिस्ट हौँ होइन। हामीले त्यसलाई के भन्यौँ, पहिला देश, नेसन फर्स्ट, पहिला देशलाई सम्झ्यौँ, देशलाई सम्झ्यौँ, देश समृद्ध बनाउने बाटोबाट बहस गरौँ र त्यो कर्म गरौँ। त्यो भित्र नै नेपाली युवाहरूको भविष्य खोजौँ, त्यो भित्र नै मैले अघि नै भने नि किसानहरूको भविष्य खोजौँ, नेपालको समृद्धिभित्र नै महिलाहरूको भविष्य खोजौँ, तमाम तपाईँको चाहिँ पिछडा वर्गको भविष्य खोजौँ भने हो नि त, होइन? यता रासोपा त पार्टी नै हो फेरि, उसले पनि आफ्नो आफ्नो मात्रै डम्फु बजार हुँदैन, राजनीतिक स्पष्टता चाहिन्छ। के हो रासोपाको राजनीतिक स्पष्टता? के हो? अहिलेको संसदीय अभ्यास मान्ने हो कि अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने हो कि संवैधानिक राजा भन्ने हो कि होइन, अथवा एक्टिभ मोनार्कीको कुरा गर्ने हो कि के हो रासोपाको राजनीतिक फिलोसफी? जनतालाई गुमराह पार्ने काम गर्न हुँदैन राजनीतिक नेताले। यता अर्को दुर्गा प्रसाईको कुरा गर्नुहुन्छ, कहिले राष्ट्रवादी जस्तो, कहिले राजावादी जस्तो, कहिले गणतन्त्रवादी जस्तो, के हो त्यो? राजनीतिक अवसरवादीको चरित्रको खेलमा लाग्ने हो भने म सबैलाई भन्छु, तपाईँहरू संसदीय अभ्यासको यही संसदीय अभ्यासभित्र अवसर खोज्नुहोस्, किनभने एकजना सांसद भयो भने मन्त्री हुन्छ। हामीले भनेको त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्थामा जाउँ, त्यो गर्दा राष्ट्रपतिले विज्ञहरू, दक्ष विज्ञ क्षमतावान मान्छेलाई मन्त्री बनाउनु अवसर प्राप्त हुन्छ र प्रतिनिधि सभालाई व्यवस्थापिका संसदको हैसियतमा राख्ने एउटा व्यवस्थामा जाउँ। त्यो हुँदाखेरि यो मुलुक कस्तो बनाउने भन्ने विषयमा तमाम मान्छेहरूले एउटा बहस गर्ने, सांसदहरूले बहस गर्ने थलो बनाउँ, सांसदलाई मन्त्री हुने व्यवस्थाबाट अन्त गरौँ। यो नन्दप्रसाद काप्री अथवा पहिला देश नेसन फर्स्ट अभियानका कोही पनि एक्टिभिस्टहरू सांसद नहुन्, केही फरक पर्दैन। हामीले दीर्घकालीन राजनीतिक हितका निम्ति, दीर्घकालीन तपाईँको नेपालको समृद्धिको बाटोमा मुलुकलाई लैजानका निमित्त यो बहस प्रवेश गरौँ, यो राजनीतिक बहसमा हामी जानुपर्छ भनेको हो नि।
अनि तपाईँले एउटा
त अवसरको खोजी गर्ने हो भने त यही संसदीय अभ्यास ठिक छ नि। मैले धेरै तपाईँको चाहिँ अभियानकर्मीहरू, राजनीतिक दलका नेताहरूलाई होइन यहीँभित्र सम्भावना छ होइन र भन्छन् क्या, सानो मुख लाएर किन भनेर कुरा गऱ्यो भने एकजना सांसद भयो भने मन्त्री हुन पाइन्छ नि होइन र भन्छन् क्या। यी कोही मान्छे हेर्नुहोस्, यो विषयमा जसले बहस गर्छ त्यो अवसरवादी हो, त्यो जनता र देशका पक्षमा छैन भनेर बुझ्दा भयो। काङ्ग्रेसले सधैँ संसदीय अभ्यासको व्याख्या गर्यो, बहस गर्यो, उसैको लाइनमा तपाईँको चाहिँ 72 सालको संविधान बन्यो। विगतमा भारत ब्रिटिसको अधीनस्थ हुँदाखेरि जब भारत स्वतन्त्र भयो, ब्रिटिसको संसदीय व्यवस्था भारतमा लागू भयो। त्यति बेला भारतका तपाईँको प्रबुद्ध व्यक्तिहरू अध्ययनका लागि ब्रिटिस जान्थे, बेलायत जान्थे होइन। हामी सानो बच्चा छँदाखेरि हाम्रा देशका लाहुरेहरू कहाँ कहाँ हुनुहुन्होस् त? भारतका होइनन्। अनि हाम्रा देशका तपाईँको चाहिँ अलि अलि बौद्धिक मान्छेहरू, अलि सम्पन्न मान्छेहरू पढ्न कहाँ जान्थे? भारत जान्थे होइनन्। अनि भारतमा जे व्यवस्था थियो त्यही व्यवस्था नेपालमा लगाउनुपर्छ भने अहिले बहस उल्टो पाल्टो बहस गरिरहेको अवस्था पनि देखिन्छ होइन। त्यही व्यवस्था बेलायतमा सफल भयो, भारतमा सफल भएको छ, यहाँ चाहिँ असफल हुन्छ भनेर पनि बहस गरिरहेछन् होइन। उसो भएदेखि यही संसदीय व्यवस्था देशका 196 राष्ट्रमा किन छैन? त्यहाँका जनता, त्यहाँको भूगोल, त्यहाँको आवश्यकता, त्यहाँको चरित्र सबै कुरालाई हेरेर संश्लेषण गर्ने हो भने नेपालमा राजनीतिक स्थायित्व बिना मुलुक बन्दैन। त्यसका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ। यहाँ फेरि अर्को बहस हुन्छ, फेरि यो बौद्धिकहरूका गजब गजबका बहस हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने त देशै डुबाइदियो भने, बेचिदियो भने के हुन्छ भनेर बहस गर्छ। हो, त्यही भएर व्यवस्थापिका संसद चाहिँ विज्ञहरूको संसद बनाउने बाटोबाट अगाडि जानुपर्छ। हामीले भनेका के हौँ भने अहिले 77वटा जिल्ला छन् होइन, 77वटा जिल्लाबाट प्रत्येक जिल्लालाई एउटा निर्वाचन क्षेत्र बनाउने, प्रत्येक निर्वाचन क्षेत्रबाट एउटा महिला एउटा पुरुष निर्वाचित हुने व्यवस्था गर्ने, त्यहाँ एजेन्डाको हिसाबले एकजना पुरुष सांसद निर्वाचित हुन्छन्, एकजना महिला सांसद निर्वाचित हुन्छ। त्यो एजेन्डा कसले निर्माण गर्छ? त्यो बौद्धिकताले निर्माण गर्छ। हो, त्यस्ता बौद्धिक व्यक्तिहरू 154 जना प्रतिनिधि सभामा आइपुग्छन्। 154 जनालाई मन्त्री हुने अवसर नभएपछि कम्तीमा म यो कार्यकाल विश्व हेरेर नेपाल बनाउने कुरामा बहस गर्छु भन्छ होला नि त। अनि बल्ल मुलुकको निमित्त बहस स्टार्ट हुन्छ। आज युवा विद्यार्थीको विषयमा कहिल्यै बहस गरेर सुन्नु भएको छ? खालि चुनावी एजेन्डा के बनायो भन्दा मनमोहन अधिकारी अर्थमन्त्री प्रधानमन्त्री भएका बेला भरतमोहन अधिकारीले वृद्ध भत्ताको कुरा ल्याउनु भयो, त्यही वृद्ध भत्ता बढाइरहन पाए, वृद्धभन्दा अब छैन नेपालमा, होइन र? वृद्ध भत्ता बढाउन पायो हामी यति बढाउँछौँ भनेर भोट माग्न थाले। समस्या नेपालको होइन, युवाहरूलाई यो अवसर दिन्छौँ भनेर भोट मागे पनि त्यो अवसर प्राप्ति गरेका युवाहरू कतिजना रोकिए होला नेपालमा भन्नुहोस् त। अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर हेऱ्यो भने त्यो चित्र आउँछ। त्यस कारणले अहिलेको गठबन्धन ठग गठबन्धन हो। अहिले यो काङ्ग्रेस र एमालेको सरकार ढल्यो भने पनि फेरि बन्ने गठबन्धन ठग गठबन्धन नै बन्छ। तपाईँलाई म एउटा कुरो बताउँ, दुईटा पागलहरू दुईपट्टि उभिए। रामबहादुर भन्ने पागललाई श्यामबहादुर पागलपट्टि फर्काएर यो मान्छे कस्तो मान्छे भने त्यो पागल हो भन्छ रामबहादुरले। श्यामबहादुरलाई सोध्यो भने त्यो रामबहादुर पागल हो भन्छ। त्यही राजनीतिक दलको नेता सत्ता पक्षमा जाँदाखेरि सुशासनवादी हुने, प्रतिपक्षमा जाने बित्तिकै उसले सुशासनलाई भ्रष्टाचारी देख्ने, एउटाले भ्रष्टाचारीलाई सुशासन देख्ने, यस्तो पनि हुन्छ भन्नुहोस् त। त्यही दल, त्यही व्यवस्था, त्यही अवस्था, त्यही गठबन्धन सत्ता पक्षमा भए हामी सुशासनका पक्षमा भन्छ, प्रतिपक्षमा बस्ने भ्रष्टाचारीहरू भन्छ। फेरि त्यही गठबन्धन पुग्लुक्क ढल्छ 6-8 महिनामा, ढलिरहेछ नि होइन, 79देखि 7-8 पल्ट भइसक्यो, 4 पल्ट त प्रचण्डले विश्वासको मतले होइन, केपी ओलीले फेरि अब यो ढल्ने यो डिलडिलमा पुगे जस्तो लाग्छ मलाई होइन। रवि लामिछाने 2 दिन के छुट्न भएका थिएनन्, रवि लामिछानेसित भेटघाट बाक्लो यिनीहरूको। अहिले त्यहाँ नाटक मञ्चन गरिरहेछन् त्यहाँ काठमाडौँ जिल्ला अदालतमा। यसो एक दिन हामीले थुने त त्यो न्यायाधीशलाई पनि यसो नेताहरूको अगाडि मैले यति त गरेँ नि हजुर, सकिने ठाउँै थिएन, के गरौँ भने जस्तो लाग्छ क्या। कस्ता न्यायाधीश हुन् खै, त्यो कस्ता न्यायाधीश हुन्, गजब लाग्छ क्या।
त्यही हो त, अहिले गम्भीर
हुन त न्यायालय नै अहिले भ्रष्टाचारीको अखाडा बन्यो। अहिले सामाजिक ट्रोल भइरहेछ नि एउटा घटना होइन, होइन त ट्रोल भइरहेछ नि।
अडियो कलरहरू आउँछन्, अडियो लिक हुन्छ।
यो न्यायालय पनि भ्रष्टाचारी भइसकेपछि देशको समग्र तपाईँको चाहिँ राजनीतिक अवस्था धराशायी भयो भनेर बुझ्दा हुन्छ। यहाँ कुनै स्वतन्त्र अङ्ग छैन, सबै संवैधानिक अङ्गहरू स्वतन्त्र हुनुपर्छ भन्ने हो नि त हाम्रो भनाइ होइन। त्यस कारणले यो सबैलाई एकपल्ट भत्काउनुपर्छ र सुधार्नुपर्छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद काफ्ले सर।
धन्यवाद। तपाईँले आज विशेष गरी रवि लामिछानेको निष्कासन, फेरि तपाईँको चाहिँ नि पक्राउ प्रकरणलाई पनि जोडेर सरकारभित्र अहिले देखिएको जुन दौडादौडी देखिरहेछ होइन, एमाले र काङ्ग्रेसको बिचमा पनि शङ्का उपशङ्काको घेरा बढिरहेको बेलामा आफ्नो विचार राख्ने जुन अवसर प्रदान गर्नुभयो, मालिका खबर परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद व्यक्त गर्छु।